जस्तो पनि लाग्न थाल्यो क्या।
गरौँ गरौँ जस्तो लाग्यो।
यहाँ चाहिँ धेरै मान्छे धेरै देखेको नि चास बढेको जस्तो भयो।
हजुर, अहिलेसम्म यो श्रमदान यत्रो देख्नु भएको थिएन,
आज देखेको मैले यो।
अरू बेला देख्नु भएको थिएन।
देखेको थिएँ।
ल अब भने चाहिँ मेसिनको काम पनि यति बेला सकिसकेको छ। एउटा मेसिन हाल्ने काम गरिराख्नु भएको छ दर्शक महानुभाव।
जङ्गलबाट अस्तिको दिनदेखि जङ्गलबाट जङ्गलको बाघ पस्यो सहर, अब
जङ्गलदेखि बाघ सहर पस्यो।
सहर पस्यो। अब
नाम पनि स्वतन्त्र पार्टी थियो त्यतिखेर, र स्वतन्त्र नि एउटै जस्तो लागेर पार्टी राम्रो काम गरेर भनेर गएको थिएँ। तर त्यहाँ अब धेरै कुरा अब नभनौँ, त्यहाँ मिलेन के के कुरा, धेरै पनि बसेन, जस धेरैमा 1-1.5 महिना चाहिँ बस्यो होला म पनि। तर उहाँ जसरी आउनुभयो त्यो त एउटा राम्रो कुरा हो र आउनु पनि पर्छ। भनेपछि झन् सत्य गुरुङै सही थियो भन्ने पनि एउटा साबित त भयो कम्तीमा। सत्य गुरुङले जुन एउटा बाटो रोजेको थियो, अब यो श्रमलाई सघाउनु नै पर्छ भन्ने छ, त्यसरी खुलेर आउनुपर्छ नि। के डर, के कसैलाई के डर होइन। अब धेरै।
ल है साथीहरू, कामको आउटपुट अब भने चाहिँ तपाईँलाई अलिकति म देखाउनु पर्यो। ल सकिसकेको छ। ल हेर्नुहोस् त, यहाँ यो अन्तिम चरण हो, यो फिनिस हो, यो अन्तिम हो सर। अब कति समय लाग्ला माथि पुर्याउन?
लगभग आधी घन्टा लगभग।
आधी घन्टामा सकिन्छ। ओहो, ल हेर्नुहोस् त दर्शक महानुभाव, यो जम्मा कति फुट छ?
यो 3 फुट हाइट,
3 फुट भने चाहिँ यहाँ त पानी त ठुलै, यसले चाहिँ थाम्ने भयो अब चाहिँ होइन, अब
ठुलै थाप्छ यसले। 1 मिटरको छ भित्री भित्री।
छ होइन। ल ल है साथीहरू, अब भने चाहिँ अन्तिम चरणमा छौँ। लगभग आधी घन्टाको हेरफेरमा चाहिँ नि सकिँदैछ।
म यो 16 नम्बर हो,
हजुरको शुभ नाम?
किशोर श्रेष्ठ।
यसो हेर्दाखेरि कस्तो लागिरहेछ?
होइन, रमाइलो, एकदम रमाइलो। गरौँ जस्तो पनि लाग्न थाल्यो क्या।
गरौँ गरौँ जस्तो लाग्यो।
यहाँ चाहिँ धेरै मान्छे धेरै देखेको नि चास बढेको जस्तो भयो।
हजुर, अहिलेसम्म यो श्रमदान यत्रो देख्नु भएको थिएन,
आज देखेको मैले यो।
अरू बेला देख्नु भएको थिएन।
देखेको थिएँ।
ओहो, यो व्यापक हुने रहेछ है श्रमदान,
व्यापक हुने रहेछ, रमाइलो रहेछ हौ।
रमाइलो हुने रहेछ। अब यो श्रमदानबाट संरचना पनि बनियो नि त होइन?
बनियो, धेरैजना मिलेर गरेको धेरै राम्रो के। र यसमा
यही कुरालाई हामीले बजेटबाट गर्ने हो भने त फेरि हामीसँग बजेट छैन,
बजेटबाट गर्दाखेरि धेरै लाग्ने भयो, सबैजना मिलेर गर्दा कम हुने भयो।
कम लाग्ने भयो। अब बजेटले यो सबै काम गर्नको लागि जुन आज बनायो नि, जति लाग्थ्यो 3टा 4टा बनाउन सकिने भयो नि त यो संरचना त होइन,
सकिने यो जस्तै अब धेरै अब बाहिर त्यो अनुसारले बाहिर गरेर बाहिरबाट गर्दाखेरि धेरै लाग्यो।
त्यो पैसाले त।
अब त यसोबाट सबैजना मिलेर गर्दा कम लाग्यो, धेरै ठाउँमा बनाउनु पनि सकिन्छ।
हाम्रो मेयर साहबले श्रमबाट जानुपर्छ भन्नुहुन्छ, यही रहेछ खास होइन।
यही रहेछ खास चाहिँ। हो हो,
श्रमबाट हामी काम गर्नुपर्छ, विकास हुन्छ भनेर भन्नुहुन्थ्यो।
विकास
आज सहरमा हेरियो होइन, अरू बेला त अब यसो जङ्गलतिर हुन्थ्यो, कता कता थाहा हुँदैन थियो।
हेरियो, थाहा पाइयो, थाहा हुँदैन थियो। हो सही।
र रमित हेरिराख्नु भएको छ
अहिले रमित हेरेको छु। अब अर्कोपल्ट फेरि त्यस्तो यस्तो श्रमदान गर्नु पऱ्यो भने अगाडि बढौँ न भन्ने मनमा सोच भइरहेछ।
हो।
हो,
ओहो, ल आउनुहोस् अर्कोचोटि है।
हुन्छ हुन्छ, धन्यवाद सर।
हुन्छ, धेरै धेरै धन्यवाद। हस्। दर्शक महानुभाव, यति बेला वडा नम्बर 16 का हाम्रो दाजु हुनुहुँदो रहेछ उहाँलाई पनि निकै गजब लाग्यो अरे। र यो श्रमदानबाट यो काम गर्दै गरेको देखेर उहाँलाई पनि गरौँ गरौँ जस्तो लागिराखेको छ अरे, केही गरौँ जस्तो लागिराखेको छ अरे। दर्शक महानुभाव, योभन्दा अगाडि यो श्रमदानलाई नजिकबाट उहाँले निहाल्नु भएको छैन रहेछ। त्यसो भएको हुनाले गर्दाखेरि अहिले उहाँले चाहिँ निकै निहालेर हेरिराख्नु भएको तपाईँलाई म जानकारी गराउन चाहन्छु। र यसरी श्रमबाट जुटेर यो पानी ट्याङ्कीको यो पूर्वपट्टिको भागको यो ड्रेनलाई निर्माण गर्ने काम अन्तिम चरणमा पुगेको छ र अन्तिम भइसकेको तपाईँलाई या यो दृश्य मार्फत चाहिँ अवगत गराउन चाहन्छु म। ल अब भने चाहिँ बाँकी यति मात्रै छ लगभग। अब भने चाहिँ यो फिनिसिङ भएर आइसकेको छ दर्शक महानुभाव, यो तपाईँहरूले देख्न सक्नुहुन्छ, फिनिसिङ भएर आइसकेको छ। हेर्नुहोस् है, ल है, सम्पूर्ण काम लगभग लगभग अब सकिन लागेको छ, अन्तिम घडीमा यति बेला हामी छौँ। ल यसरी आवश्यक जति पनि सामग्रीहरू छन् युद्ध स्तरमा चाहिँ नै ल्याउने काम भइरहेछ।
केही सुनिँदैन। म हेर्नु न, शनिबारदेखि बाहिरको दिनमा नि हेर्नु न, यो माहौल 200-300 मान्छेभन्दा सानो मान्छे 400 मान्छे लगभग छ माहौल राम्रो
शनिबार मात्रै हुन्छ भन्ने थियो नि त।
होइन। यो कस्तो भने नि माहौल भनेको नि मैले त पहिले यो उद्घोषै गरेको 2-4 महिना 6 महिना अगाडि मैले भनेको छु, तपाईँको दिनै पछि श्रमदान हुन्छ है, मान्छे घट्दैन भनेर मैले जुन उद्घोष गरेको थिएँ नि, यो 6 महिनाभन्दा अगाडि नै मैले गरेको थिएँ, लगभग 10 महिना हुन आँट्यो। अब आज परिणत भयो नि, किनभने मैले बोलेको कुराहरू धेरै धेरै पछाडि लागु हुन्छ है भनेको थिएँ नि, आज परिणत भइरहेछ, माहौल राम्रो छ, काम दिन पो सकिन्छ, सक्नुहुन्छ हुँदैन भन्ने कुरामा चाहिँ समस्या भइरहेको छ।
भनेपछि शनिबार मात्रै आउँछन्, अरू बेला आउन सक्दैनन्, अनि पछि पछि चाहिँ कम आउँछन् भन्ने थियो, तर होइन रहेछ।
होइन नि, तपाईँको यहाँ मान्छेहरूलाई भनौँ न, अहिले बिस्तारै बिस्तारै यो भएको पछि यहाँ थाम्ने हजारौँ मान्छे तपाईँ दिनको यहाँ के अरे सुरु हुन्छ। काम दिन चाहिँ सक्ने हो कि होइन भन्नेमा चाहिँ यहाँ एकदम टेन्सन बढेर गएको छ।
हजुर,
यो विकास अब एक वर्ष यसरी नै गयो भने धरानको मुहार चाहिँ अर्कै अर्कै भएर जान्छ। अब सबै मिलेर काम गर्नुपर्छ। र तपाईँको चाहिँ मैले हेरेको छु बजेटमा मात्रै आश गर्ने भने देश गोर्खालोमा गएको छ। अब बजेट तपाईँको जोगाएर ठुल्ठुलो कल कारखाना एउटा तपाईँको धरानमा चाहिँ 2-3 वटा ठुल्ठुला चाहिँ उद्यमशीलहरूले चाहिँ तपाईँ ठुल्ठुला उद्योगीहरूले कल कारखाना यहाँ खोल्यो भने यो बजेट हामीले जोगाएर कल कारखाना खोल्यो भने यहाँ हजारौँ हजार मान्छेहरू तपाईँ दसौँ हजार मान्छेले रोजगार पाउँछ। यी पैसा अब बचाउनुपर्छ। त्यसैबाट चाहिँ तपाईँको त्यसै व्यापीबाट चाहिँ बढाइयो भने जनताले पनि लाभान्वित हुन्छ, विदेश जानु पर्दैन, अनि मात्रै तपाईँ देशले मुहार फेर्छ भन्ने पक्षमा छ र मेरो बुझाइ त्यही हो र अब जनताको बुझाइ सबैको यही छ भन्ने पक्षमा म
अहिले कामको आउटपुट कस्तो आइसक्यो, अहिले के छ?
होइन। यो काम अब काम सकिन आँट्यो, अब तपाईँको चाहिँ काम गर्न मन लागिरहेको छ, कामै सकिन आँट्यो।
लगभग सकिन आँटो अब।
अब हेर्नु न, ठाउँ अब अर्को ठाउँ भए पनि हुन्छ पुगिन्छ भन्ने पक्षमा हामी छौँ।
भनेपछि काम सकियो, काम गर्न मन छ अझै, काम सकिन लाग्यो।
म चाहिँ एकदम एकदम हामी काम सकिन आँट्यो। अब 1 घन्टामा काम 1-1.5 घन्टा सकिन्छ। अझै काम अझै अझै अर्को ठाउँमा दिइहाल्नु भयो भने हामी काम अहिले गर्न रेडी छौँ, यहाँका जनताहरू रेडी छन्। होइन यो किनभने राज्यसँग पैसा छैन, भ्रष्ट गरेर सबै सके, देश बेचेर सके। तपाईँको चाहिँ अब विदेशीबाट लोन ल्याएका छन् सबै 27 खरब पैसा जति लगभग चान्चुन पैसाहरू तपाईँको चाहिँ अहिले ऋणमा छ देश भनेर चाहिँ अब भनिराखेका छन्। उहाँहरूले नै अब सरकारमा बस्ने ओहदामा बस्नेहरूले फुकेको फुकेको गर्दै हुनुहुन्छ। अब जोगाउने पक्षमा अब जोगाइएन भने अब बजेटको मात्रै आश गरेर हुँदैन, विदेशीका पैसाहरू ल्याएर मात्रै अब यो देश बन्दैन भनेर आज जनताहरू सबै जुरुक्क भएको धरानमा कारण चाहिँ त्यो हो।
अब यो अस्ति श्रमदानले पनि गर्न सक्ने रहेछौ नि त, बजेटै मात्रै विकासको एउटा हो भन्ने खालको एउटा मानसिकता छ, तर त्यसलाई तोड्दैछ नि, होइन र?
मजाले सकिन्छ उहाँ हो होइन, यसरी पनि आउनुपर्छ। होइन, यो यसरी पनि आउनुपर्छ। किनभने उहाँले जुन मजबुत गर्न खोज्नु भएको थियो, जबरजस्ती गर्न खोजिराख्नु भएको थियो, त्यो बजेट भनेको चाहिँ उहाँहरूलाई पनि अब केही मध्यम बजेटहरू 10-20% बजेटहरू तपाईँहरू उहाँहरूको पनि फाइदामा हुन्थ्यो। त्यो कुरा सबैलाई थाहा छ, जनतालाई थाहा छ। त्यो कुराले गर्दा उहाँहरू यो फाइदा नहुने भयो र उहाँहरू अलिकति रिसाउनु भएको छ। अब बुझ्दै जानु भइसकेको छ, अब नबुझेर उहाँहरूले हो। अब भनेको हर्कसम्म मेयरकै पछि पछि लागेर मात्रै अब पार्टी पनि जोगिन्छ, हामी पनि जोगिन्छौँ, सबै कुरो जोगिने रहेछ, बजेट पनि जोगिने रहेछ भन्ने कुरा चाहिँ पार्टी जोगाउनको लागि पनि हर्क साम्पाङसँग मिलेन भने तपाईँ धरानको राजनीति पार्टी मात्रै होइन देशबाटै तपाईँको सखाप हुन्छ भनेर मैले बोलेको बोलेकै डुक्लेको डुक्लेको छु। यो भएनछ भने अमर श्रेष्ठले बोलेको छ तपाईँको मिडियामा पटक पटक तपाईँ अझै खरानी भएर पार्टीहरू जाने अवस्था छ देश चाहिँ व्यापीबाट। यो परिवर्तन सोच बनाउनुपर्छ, दिमाग परिवर्तन गरिएन भने अब बोल्ने चाहिँ कम्युनिस्ट भन्ने अनि काम चाहिँ तपाईँको चाहिँ होइकमवादी, यो चाहिँ पञ्चायती शासनभन्दा गद्दार काम गरेको उहाँहरूको देखिन्छ। त्यो सोच परिवर्तन गर्नु भएन भने नि पार्टी भनेर अनुहार देखाउन नि हुँदैन, कोठाभित्र बस्ने दिन आउँछ, अब पार लाग्दैन।
जस्तो अहिले यहाँका टोलवासीहरूको कुरा के पनि आयो भने अहिले पछिल्लो समय चाहिँ अब गरिदिनु पर्दछ मेयर साहबले श्रमदानदेखि नै। हामी बरु वडा अध्यक्षलाई भन्छौँ अनि मेयर साहबलाई पनि भन्छौँ होइन, यो चाहिँ अब यसरी काम हुने रहेछ।
हामीलाई चाहिँ यही चाहियो भन्ने खालको कुरा पनि आइरहेछ।
होइन तपाईँ हामीले देखियो त यही ड्रेनमा हेर्नुहोस् त, इँटाले यसो छेकेको रहेछ। हेर्नुहोस् यो ड्रेन हेर्नु त, त्यहाँ इँटाले गरेको छ।
ओ
त्यतिखेर पछि तपाईँ यस्तै पछि काम गर्नुपर्छ त, जत्रै बाटो होला। अहिले बाटो अब ठुलो चाहियो, अहिले चाहिँ अब तपाईँको ठुलो बाटो अब सबै जनताको माग पनि आयो। अब भनौँ यो चाहिँ अब नगरपालिकाबाट पनि ठुलो बाटोको कुराहरू आइसकेपछि अब अहिले हेर्दा त यो बाटो त तपाईँको त केही काम नलाग्ने खालको यो चाहिँ टालटुल गरेर चाहिँ इँटाको बाटो बनाएर हेर्नु त तलङ टुलुङ बनाएको रहेछ। अब यो कति पक्का भयो, यो खानेपानीको ट्याङ्कीलाई सुरक्षा भयो, हरेक कुरामा चाहिँ अब सुरक्षा भएको कारणले गर्दा 10 नम्बरको वडा अध्यक्षलाई म के भन्न चाहन्छु भने तपाईँले अब उँभो यति भयो, अब उँधो पनि म पनि आउँछु, मिलेर गरौँ। अब हामीले चाहिँ यो चाहिँ बजेटतिर होइन, यही जनश्रमदानबाटै काम अगाडि बढाउनु पर्छ भनेर अगाडि जानुभयो भने केही मान्यता होला। र मैले नै अब तपाईँको त्यो प्रदेशबाट सङ्घबाट पैसा ल्याएर गर्छु भने त्यो पुरा भ्रष्ट हो, जनताले रोक्छ। त्यतिखेर भनेको तपाईँ जनताबाट नागिनु हुँदैन, तपाईँहरू त्यतिखेरदेखि सचेत हुनुपर्छ भन्ने पक्ष छ। र यो पूजा हामीले सबै यहाँ आउने श्रमदानले सबै दाताहरूले सबै बुझाएको छ।
Thank you so much, धेरै धेरै धन्यवाद। हस् हस्। दर्शक महानुभाव, यति बेला हामीसँग हुनुहुन्थ्यो हाम्रो वडा नम्बर 11 को अमर बहादुर श्रेष्ठ र युद्ध स्तरमा काम यति बेला भइरहेको छ। लगभग लगभग अब भने चाहिँ कामको आउटपुट लगभग आइसकेको छ भने अन्तिम यो ढलाईको कार्य पनि अन्तिम भएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। ल है साथीहरू, कामको आउटपुट अब भने चाहिँ तपाईँलाई अलिकति म देखाउनु पर्यो। ल सकिसकेको छ। ल हेर्नुहोस् त, यहाँ यो अन्तिम चरण हो, यो फिनिस हो, यो अन्तिम हो सर।
अन्तिम चरणमा आयो सर हजुर।
अब कति समय लाग्ला माथि पुर्याउन?
अब लगभग आधी घन्टा लगभग।
आधी घन्टामा सकिन्छ। ओहो, ल हेर्नुहोस् त दर्शक महानुभाव, यो जम्मा कति फुट छ?
यो 3 फुट हाइट, चौडाइ 8,
3 फुट भने चाहिँ यहाँ त पानी त ठुलै, यसले चाहिँ थाम्ने भयो अब चाहिँ होइन, अब
ठुलै थाप्छ यसले। 1 मिटरको छ भित्री भित्री।
छ होइन। ल ल है साथीहरू, अब भने चाहिँ अन्तिम चरणमा छौँ। लगभग आधी घन्टाको हेरफेरमा चाहिँ नि सकिँदैछ। यति बेला यो मेसिनको काम पनि यति बेला सकिसकेको छ। एउटा मेसिनलाई उहाँहरूले व्यवस्थित गरेर थन्क्याउने काम गरिराख्नु भएको छ दर्शक महानुभाव। ल ल एउटा मेसिनलाई यति बेला उहाँहरूले बन्द गरेर चाहिँ व्यवस्थापन गर्दै हुनुहुन्छ भने अर्को मेसिन चलिरहेको छ। त्यही मेसिन बनाएको मसालाले अब भने चाहिँ पुग्नेवाला छ भन्ने मलाई लाग्छ, किनभने उहाँहरूले त्यो मेसिन व्यवस्थापन गरिराखेको देख्दाखेरि त्यही नै भन्न चाहन्छु म तपाईँहरूलाई पनि। र यहाँ रहेका जति पनि रलपल छन् यी चिजहरूलाई चाहिँ नि व्यवस्थापन गर्नको लागि चाहिँ यति बेला उहाँहरू लागिराख्नु भएको छ। जसरी यो ढलाईमा प्रयोग भएका सामग्रीहरू छन् ती सामग्रीहरूलाई यति बेला उहाँहरूले स्वतःस्फूर्त रूपमा चाहिँ धोएर चाहिँ नै सफा गर्ने काम पनि गरिराख्नु भएको छ। ल हाम्रो दिनेश दाजुले पनि यति बेला यो पखाल्ने काम गरिराख्नु भएको छ दर्शक महानुभाव। ल हाम्रो कोका खानेपानीका म्यानेजर दिनेश दाजुलाई अगाडि देख्न सक्छौँ, सबैजनाले यसरी यो धोइ पखाली गर्ने काम गरिराख्नु भएको छ। ल हेर्नुहोस् है, भने चाहिँ एउटा मेसिन मात्रै चलिरहेको छ, उहाँहरू सबै धुस्रे र फुस्रे हामी देख्न सक्छौँ।
यति बेला मेयर साहब एउटा छोटो कार्यक्रममा जानुभएको छ, तर मेयर साहबको उपस्थिति बिना पनि उहाँहरूले यो कामलाई चाहिँ निरन्तर सुचारू गरिराख्नु भएको छ। भूपाल भाइ कस्तो लागिरहेछ?
हजुर सर, बबाल रमाइलो भइरहेको छ।
बबाल छ। ड्राइभरमा हुनुहुन्छ उहाँ हाम्रो भूपाल भाइ चाहिँ।
अहिले ड्राइभरमा बसेको, अघि त सिमेन्टी हाल्नेमा, गिटी हाल्नेमा त्यो सबै अलराउन्डर गर्नुपर्छ, जानेको कुरा गर्नुपर्छ।
पक्कै पनि। कस्तो छ त दाजु आज?
एकदम स्पेसल तरिकाले आज काम चलिरहेको छ।
हो हो
आज
हजुर हजुर,
एकदम राम्रो काम चलिरहेको छ।
खतरा भइरहेको छ।
अब एकदम एक नम्बर हेर्नु
गलेको कतिको महसुस भएको छ? गलेको थाकेको?
थाहा छैन अहिले, अझै यति नै काम गर्थ्यौँ भन्ने हाम्रो अहिले हौसला बढिरहेको छ सबैजना। त्यसले गर्दाखेरि हेर्नुहोस् यो आजै अब कति बज्यो अहिले टाइम,
हो हो,
अब सकिन लाग्यो, अब यति हो सकिन लाग्यो एकदम।
सकिन लागेको हो। अब
यो अरूले केही सोध्दो हो कि यो हो, तर हाम्रो लागि केही भएन। यो श्रमदानको लागि जे चिज आयो त्यो फटाफट हौसला उमङ्ग रौसला नाच्ने नाचिरहेछ, गाउने गाइरहेछ, काम गर्ने गरिरहेछ। एउटा थाक्छ अर्को ताक्छ, अर्को थाक्छ अर्को, काम खाली भएको छैन छैन।
दुश्मन छैन यहाँ, कसैले कसैको दुश्मन गरेको छ कि छैन?
एकदम हौसला उछल्ला उत्साह।
गर्नेले गरिरहेछ, नगर्ने गर्दैनन्, होइन?
यो भरे 6 बजेसम्म पनि यस्तै चलिरहन्छ हुने भयो, तर हाम्रो काम सक्यो। अब अर्को ठाउँ भोलि गर्नु पर्ला, अनि हामीले उत्साह उमङ्गसित सकिएको छ।
सकिएको छ। हस् दर्शक महानुभाव, यति बेला हामी छौँ जति पनि श्रमदाताहरूले प्रयोग गरेका यी तगारीहरू छन्, बेलचाहरू छन्, ती चिजहरूलाई चाहिँ व्यवस्थापन गर्ने काम गरिराख्नु भएको छ, दुई पखले गरिराख्नु भएको छ। हामी यति बेला अन्तिम चरणमा छौँ है साथीहरू। यहाँदेखि बाँकी छ दर्शक महानुभाव, यहाँदेखि छ रहेछ होइन? ल यति बेला हामी अरुण दाई नमस्कार, के छ आज, कस्तो छ?
आज करिब करिब रमाइलै छ।
रमाइलो छ?
श्रमदान त जहिले पनि रमाइलै हुने हो।
थाकेको कतिको अनुभव भइरहेछ?
ए अहिले के 4 घन्टाको काम भयो होला, के थाकिने? 12 घन्टासम्म काम हामीले गरेको हो।
तर यो 4 घन्टा एक्लै काम गरी अन्त थाकेको महसुस हुन्छ नि होइन र?
हो, एक्लै गऱ्यो भने त
सामूहिक रूपमा अलिकति केही हद सजिलो हुन्छ दाजु।
एकदम एक्लै भयो भने त कामै हुँदैन होइन।
हो, अब कति समय लाग्ला यो यसो हेर्दा?
अब म्याक्सिमम् 1 घन्टा हजुर धेरैमा,
1 घन्टा धेरैमा, त्योभन्दा कम समयमा पनि सकिन्छ।
त्योभन्दा कमीमै सकिन्छ।
ओहो, के भन्न चाहनुहुन्छ?
अब के भन्नु, अब यस्तै हो। अब जनतालाई या यही मिडिया मार्फत चाहिँ म के भन्न चाहन्छु भने, अब हिजोसम्म खोला र नाला जङ्गलभित्र देख्दा ए जङ्गलीहरू जङ्गलमा कतै जान्छन् काम गर्नु, के छ यिनीहरूको जङ्गलभित्र, हे त्यो यही कुराहरू हुन्थ्यो होइन।
हो,
अब आज जङ्गलबाट अस्तिको दिनदेखि जङ्गलबाट जङ्गलको बाघ पस्यो सहर, अब
जङ्गलदेखि बाघ सहर पस्यो।
सहर पस्यो अब होइन। अब यो बाघ जङ्गलको बाघ सहरमा पसेपछि अब सहरका यहाँनिर चाहिँ अब हाम्रा श्रमपिता होइन उहाँ पस्यो अब जङ्गलबाट सहर होइन।
हो, जङ्गल पस्यो। हजुर हजुर, हो
सहरमा गर्दैन यिनीहरूले जङ्गल मात्रै भन्थे।
हो
अब यसको चाहिँ कुचो लाग्यो क्या मुखमा। अब
हो हो,
बाघ अब एकपल्ट गज्रिएपछि के हुँदो रहेछ भन्ने कुरो यसले पनि देखायो।
देखायो,
केही वर्ष अगाडि, केही महिना अगाडि त्यो पुलले पनि देखाएको थियो, त्यहाँ पनि मैले भनेको थिएँ।
देखाएको थियो।
त्यसकारण कहाँ के काम हुन्छ त्यो चाहिँ जानकारी हुनु पर्यो।
जानकारी भएपछि श्रम पिता हो ल, श्रममा आउनु पर्यो भनेपछि उहाँका सेनामेना सबै आइहाल्छ।
आइहाल्छन्। हुन्छ, धेरै धेरै धन्यवाद। यहाँ अलिकति वातावरण त्यस्तै सुन्निने अवस्था छैन होइन। हस् दर्शक महानुभाव, यति बेला हामी लगभग लगभग सकिन लागेको छ। साथीहरू यति बेला तान्दैछन्। हाम्रो सत्यजीले बेल्चा हान्दै गरेको यति बेला हामी देख्न सक्छौँ। सत्यजी
नमस्कार
अलिकति थोरै यता आइदिनु न, के छ लगभग अब भने चाहिँ सकिन लाग्यो अब खास?
नमस्कार हजुर। ए अब त भनिन्छ नि 90% पुगिसक्यो भनेपछि अब त ठ्याक्कै टाइम हेरेँ ल, ठ्याक्कै अहिले 11:55 भनेपछि अब आधा घन्टामा पनि लाग्दैन होला, 20-25 मिनटमा काम समापन ठ्याक्कै साइडमा।
हजुर हजुर।
अब
मेयर साहब त हुनुहुन्न त, कहाँ जानुभयो?
मेयर साहबको अहिले आज हाम्रो एकदम आदरणीय दाजु कुण्ड साहबको पनि एउटा च्यारिटी सो रहेछ।
ए
त्यसले चाहिँ गाउँमै सङ्घ सभाको कुनै गाउँमा खानेपानीको योजनाको लागि च्यारिटी गर्नु आएर रहेछ नाम्लो फिल्म। तर उहाँ जानुभयो, समय निकालेर सायद आउनुहुन्छ एकछिनमा। तर हामी चाहिँ यस्तो हो कि हर्क साम्पाङज्यूले एउटा जसरी यो अभियान चलाउनु भयो, तर उहाँको अनुपस्थितिमा पनि हामीले काम गरिरहेको छौँ आज। यो पनि एउटा ठुलो काम हो, ठुलो उदाहरण।
तर हर्क साम्पाङ हुँदा मात्रै काम गर्छन् भन्ने त्यो लागेको त्यो ट्यागहरू चाहिँ होइन त्यो।
त्यो पनि होइन, त्यो पनि उहाँ एउटा अगुवा हो। उहाँको उपस्थितिमा अलिकति एउटा ऊर्जा चाहिँ हुन्छ संदातामा, उहाँले पनि गर्दै हुनुहुन्छ हामीसँग। तर उहाँको अनुपस्थितिमा यो हाम्रो पनि जिम्मेवारी हो नि त कि हामी हर्क साम्पाङजी एउटा अहिले पदमा हुनुहुन्छ मेयर साहबमा, भोलि उहाँ त्योभन्दा माथि पदमा जानुहुन्छ होला वर्षपछि, या फेरि अर्कोचोटि उहाँ मेयरमै फेरि हुनुहुन्छ।
हो हो हो।
त्यसपछि जे भए पनि उहाँको अनुपस्थितिमा पनि हामीले श्रम अभियान अब रोक्नेवाला छैन, किनभने विकासको कार्य हो। उहाँको अनुपस्थितिमा हामीले जति हामीले कोकाबाट जोडेको संरचनाहरू छ, पार्कहरू छ, श्रमबाट जे जे बनेको छ, हामीले हाम्रो दायित्व हो जहिले पनि जोगाउने। र आज चाहिँ मलाई एकदम अब खुसी लागेको छ, आज बिहानदेखि यति धेरै सहभागिता छ कि अब के भन्नु न, कामै अब हेर्नुहोस् त लगभग लगभग अब फिनिसिङ गर्दै गर्दै आएर लगभग अब आधा घन्टामा लगभग 12:30 बजेर 20-25 मिनट आधा घन्टामा यो काम पुरै फिनिस भएर आधा दिनमै हामीले काम फिनिस गर्नु पायो। नसोचेको आज के भन्छ नि बुलेट ट्रेनको तीव्र गतिमा काम भयो र सम्पूर्ण धन्यवाद। र यसरी अब सबै एकजुट भएर युनिटी is the power, युनिटीमा power छ। फेरि हाम्रो यो नगर इन्जिनियर कृष्ण सरलाई पनि म धन्यवाद दिन चाहन्छु। बिहानदेखि बेलुकासम्म फिल्डमा हामीसँग खटिराख्नु भएको छ नगर इन्जिनियर हाम्रो वरिष्ठ, उहाँले पनि सबै कुरा ए टु जेड अनुगमन गर्दै हुनुहुन्छ कसरी काम हुँदैछ भनेर। र सबैको यसरी सहभागिताले राम्रो हुँदैछ।
जस्तो आज राष्ट्रिय स्वतन्त्र पार्टीका जो नेता सरेन खिउवाको पनि केही समय उपस्थिति देखियो होइन, तपाईँ त उहाँकै पार्टीमा विगतमा हुनुहुन्थ्यो होइन, यसलाई कसरी लिनुहुन्छ?
मैले पनि देखेको थिएँ। मैले उहाँहरूको यो धरानमा बन्दै गरेर मलाई सम्पर्क गरेर आइदिनु पऱ्यो अब भनेर मैले चाहिँ अब एउटा ठिक छ, एउटा राम्रो टिम, नाम पनि स्वतन्त्र पार्टी थियो त्यतिखेर, स्वतन्त्र नि एउटै जस्तो लागेर पार्टी राम्रो काम गरेर भनेर गएको थिएँ। तर त्यहाँ अब धेरै कुरा अब नभनौँ, त्यहाँ मिलेन के के कुरा, धेरै पनि बसेन, जस धेरैमा 1-1.5 महिना चाहिँ बस्यो होला म पनि। तर उहाँ जसरी आउनुभयो त्यो त एउटा राम्रो कुरा हो र आउनु पनि पर्छ। भनेपछि झन् सत्य गुरुङै सही थियो भन्नेबाटै यो एउटा साबित त भयो कम्तीमा। सत्य गुरुङले जुन एउटा बाटो रोजेको थियो अब यो श्रमलाई सघाउनु नै पर्छ भन्ने छ, त्यसरी खुलेर आउनुपर्छ नि, के डर, के कसैलाई के डर होइन। अब धेरै म त धेरै पार्टीमा देख्छु, जस्तो एउटा कुलमान सर अहिले कुलमान सरलाई हटाउनु भएको थियो नि, त्यसको विरुद्ध हामीले जमेर आवाज गऱ्यो। तर यहाँ गठबन्धन सरकारको अहिले गठबन्धन सरकार छ अहिले एमाले कङ्ग्रेसको, त्यहाँको मान्छेहरू पनि भित्र त मनमा छ कुलमान राम्रो हो, उज्यालोको किङ, यत्रो 18 घन्टा लोड सेडिङ हटायो, तर त्यो खुलेर आउनु सक्दैन रहेछ। तुमी हो माता तुमी हो पिता भनेर भक्तजन जस्तै अब आफ्नो केन्द्रको नेताहरूलाई ढोगिरहेको हुन्छ, त्यस्तो नगरौँ। जसरी आज सरिन तामाङजी आउनुभयो त्यो पनि एउटा राम्रो कुरा हो। सबै पार्टीलाई खुलेर राम्रो काममा साथ दिउँ। पार्टी चुनाव चिन्ह पार्टी आफ्नो विचार फरक आस्था त्यो सबै जब यो निर्वाचन आयोगले टाइम दिन्छ क्या चुनावभन्दा केही समय अगाडि तपाईँहरू व्यापक प्रचार गर्नुहोस् आफ्नो उम्मेदवारहरूले, त्यतिखेर चाहिँ व्यापक प्रचार गर्ने आफ्नो बारेमा एकअर्काको अब कति त्यहाँ पनि अलिअलि कटाक्ष आउँछ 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 त्यो।
हो, त्यो माहौल आउँछ, त्यो छुट्टै आउँछ।
तर अहिलेको त निर्माण कार्य यो त आम नागरिकको लागि हो नि त, आम नागरिक धरानै हामी आम नागरिकको लागि त काम मिलेर गर्नुपर्छ। र आज सरिन तामाङजी आउनुभयो, खुसी लाग्यो।
यसरी नै हरेक अभियानमा उहाँहरूले जोड्नु होला। र कुनै पनि पार्टीले, वडा सचिवहरूले या कुनै पार्टीले यस्तो खालको ड्रेन निर्माण काम या फिर बाटो खाटो होइन श्रमबाट बनाउने अभियान सुरु गर्छ भने म पनि व्यक्तिगत अब म चाहिँ जान्छु सत्य घले गुरुङ होइन, किनभने धरानको लागि बनाउने हो। तर एउटा श्रम संस्कृति, एउटा कल्चर, एउटा सुरुवात गरेछ। अब त इलाममादेखि लिएर होइन धेरै ठाउँमा सुरु भइसकेको छ नि, पूर्व पश्चिमतिर पनि नवलपरासी कहाँ कहाँ देखिरहेको थिएँ, ठाउँ ठाउँमा भइरहेछ। र आज जसरी एउटा पार्टीको एउटा नेताज्यू आउनुभयो, सबै सबै खुलेर आइदिनु, केही छैन होइन, तपाईँहरूको राम्रो हुने हो। किनभने हामीले मात्रै गर्छौँ भन्ने पनि छैन, स्वतन्त्र हामी स्वतन्त्र अभियन्ताहरूले मात्रै गरेर भन्ने छैन, सबैले मिलेर गर्नु पऱ्यो। जसरी यहाँ हामीले बल के भन्छ, श्रमदाताले बल पनि प्रयोग गरेछ, हाम्रो जेसिबी पनि चलाएको छ, मिक्सचर प्रविधि र बल मिलेर काम गर्दैछ नि।
हो,
यसरी मिलेर सबै टिमवर्क भयो भने युनिटी is the power भनेपछि टिमवर्कमा ठुलो पावर हुन्छ। त्यसरी अब यहाँ पनि एकअर्कालाई खुलाउने गाली गर्दै बस्यो भने केही पनि हुन छैन। सबै स्वतन्त्र पार्टी लगायत सबै पार्टीहरू जति छ राजनीतिक दल अहिले त्यस्तै स्वतन्त्र अहिले हामी लगायत आम नागरिक यहाँको पब्लिक जनता सबै मिलेर काम गर्नुपर्छ। र आज धन्यवादै दिन्छु म सयमजीलाई, तपाईँ आउनुभयो। अब अर्कोचोटि तपाईँले चाहिँ सुरु ठुलो टोलीलाई लिएर आउनु पऱ्यो। अब उहाँको पछि त धेरै छ, उहाँ त अब ठुलो नेता भन्ने हो, अब उहाँको प्रदेशको ठुलो नेता भन्ने सुनेछु स्वतन्त्र पार्टीको। उहाँले चाहिँ अब सबै नगर उहाँको स्वतन्त्र पार्टीको एक दिन अब अर्को अभियानमा भोलि पनि छ, पर्सि जहिले अभियान चलिरहेको छ समग्रमा लिएर आएर सहभागिता हुनुपर्छ र एकअर्कालाई यसरी सहकार्य गर्दै अगाडि टिम टिम सबै विन विन सिचुएसन के एकअर्कालाई झगडा गरे लुज गऱ्यो भने उजुरी हाल्ने मुद्दा हाल्ने। अब भर्खर मेयर साहबहरूलाई एउटा उजुरी हालेर त केना काम गएन, त्यो एउटा माओवादीको सरले त्यो के भयो, त्यो एकअर्कालाई मुद्दा हाल्यो त टाइम वेस्ट हो क्या। त्यो सबै लुज लुज सिचुएसन भनेपछि सबै मिल्यो भने उठ्यो भने चाहिँ सबै विन विन सिचुएसन हो। We have to work together for the development of our city Dharan, our clean Dharan, beautiful Dharan. सबैले मिलेर टिम वर्क गऱ्यो भने राम्रो हुन्छ। अनि एकअर्कालाई खुलाउने मुद्दा सुद्धा हाल्यो भने त that is totally waste of time. त्यही भएर सबैले मिलेर काम गरौँ र जसरी आज उहाँ आउनुभयो सबै मिलेर काममा लागौँ र सबै मिल्यो भने हेर्नुहोस् आज हाम्रो यो लगभग लगभग 12 बजेर अब बजिसक्यो, 12 बजिसक्यो। हामी तपाईँ म बोल्दा बोल्दा लगभग लगभग 15-20 मिनटमा हामी 99%मा त पुगिसकेको छ, अन्तिममा पुगिसक्यो। त्यहाँबाट उता पल्लो छेउबाट को सुरु गर्दा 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 त अब बिहानदेखि 6 बजीदेखि काम गरेको, अब 6-7 घन्टामा काम फिनिस। ल हस्, धन्यवाद धन्यवाद।
thank you so much, धेरै धेरै धन्यवाद। हवस् सर। दर्शक महानुभाव, यति बेला सत्यजीको भनाइ पनि तपाईँहरूको माझमा राख्यौँ, कस्तो लाग्यो? र अब भने चाहिँ हामी अन्तिम चरणमा छौँ। सबैजना यहाँ पातलिसकिएको अवस्था छ, किनभने काम थोरै छ। अब भने चाहिँ यो सबैजनाले यहाँ काम गर्न सकिने अवस्था छैन, मान्छे अट्दैन। एउटा मेसिन त राखिसकिएको छ, एउटा मेसिनलाई चाहिँ थन्क्याइसकिएको छ, व्यवस्थापन गरिसकिएको छ, बन्द गरिसकिएको छ भने चाहिँ एउटा मेसिन मात्रै चलिरहेको छ। यो मेसिनद्वारा अहिले यहाँ चाहिँ अन्तिममा रहेको यो ढलान गर्न बाँकी रहेको जुन चाहिँ ड्रेनको यो वाल छ त्यहाँ प्रयोग गरिराखिएको छ। यो छ अहिले चाहिँ। कस्तो लागिरहेछ आज?
हजुर नमस्कार। आज एकदम रमाइलो, नाच्दै सुख दुःख साट्दै होइन, रमाइलो गर्दै हामी ड्रेन निर्माणमा केन्द्रित छौँ।
हजुर हजुर हजुर। आज यो छोटो समयमा यति ठुलो संरचना हामीले बनाउन सफल भयौँ होइन।
हजुर हजुर,
एकता भनेको ठुलो शक्ति हो रहेछ भन्ने कुरा प्रमाणित गर्यो है।
प्रमाणित भइसक्यो यो, किनभने एकताबाट नै बनेको कुरा हो होइन।
हजुर हजुर।
सबैको हातेमालो गरेर हामी बिहानदेखि आज म चाहिँ करिब 8:30 बजेदेखि यहाँ छु होइन।
ओहो
र यो चाहिँ 35 देखि लिएर 35 लाखसम्मको यो संरचना बनेको छ मेरो अनुमानितमा होइन।
ओहो, पैसामा कन्भर्ट गर्ने हो भने।
यदि टेन्डर लाग्ने हो भने र या चाहिँ टेन्डरमा ठेकेदारलाई बुझाउने हो भने त्यतिसम्मको यो चाहिँ संरचना हाम्रो चाहिँ श्रमदाताको उपस्थितिमा र यो दिन 2 गुणा रात चौगुना टाइपले काम भइरहेको छ।
हजुर
यो तरिकाले काम भइरहेछ। यो श्रमदाताको आवेग, यो श्रमदाताको जोस जाँगर यसरी नै रहिरहन्छ भन्ने मलाई लागिरहेछ र रहनु पनि पर्छ।
हजुर हजुर।
विकास र निर्माणको लागि सधैँभरि अगाडि यसरी नै श्रमदाता लागि पर्नुपर्छ भन्ने मलाई लाग्छ। सबै आम धराने जनताहरू चाहिँ यसरी नै आफ्नो ठाउँ आफै बनाऊ भन्ने तरिकाले लाग्नु पर्यो भन्न विनम्र अनुरोध गर्दछु। र अहिले आज रमाइलो पनि भइरहेछ। अब यो लगभग सकिनु सकिनै आँटेको छ। अब केही समय आधी घन्टासम्ममा हाम्रो यो फिनिसिङ सब भइसक्छ। त्यस पछाडि हामी फेरि नाच्नेछौँ मेयर साहबसँग।
फेरि
अब आउनुहुन्छ मेयर साहब, अनि फेरि
फेरि नाचगान सुरु हुन्छ।
Ending ceremony हुन्छ।
Thank you so much, धेरै धेरै धन्यवाद।
हस् हस्।
मिलन बान्तव हुनुहुन्थ्यो यति बेला हामीसँग र उहाँले भनिसक्नु भएको छ अनुमानित हेर्दाखेरि यो 30-35 लाखको काम हामीले गर्न सफल भयौँ भन्ने खालको कुरा गरिराख्नु भएको छ दर्शक महानुभाव। र अब मेसिन पनि यति बेला चाहिँ नि बन्द भइसकेको छ। भनेको हामीलाई चाहिने आवश्यक जति पनि यो मसला छ, यो मसला पुगिसकेको हो भन्ने खालको कुरा तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। दर्शक महानुभाव, यति बेला यहाँ यसरी पूर्ण रूपमा चाहिँ नि काम भइसकेको छ। ल हेर्नुहोस्, वाह दामी।